हेलो गाइस, साथीहरू नमस्कार, फेरि पनि आइसकेँ म अर्को भ्लगमा। अनि हिजो चाहिँ म धरान आएको थिएँ, अनि अहिले चाहिँ म मम्मीको साथीको घरमा छु, मम्मीको साथीको माथिको तल्लामा छु। अनि हामी चाहिँ भ्लग गर्दैछौँ। हाई गाइस, यस्तो सिधी छ कि मलाई डर लाग्छ। यहाँ चाहिँ तिन चार सबैलाई यहाँ चाहिँ मम्मीको बस्ने ठाउँ हो। यस्तो हिजो राति पानी भुइँचालो मतलब हावा आएर कस्तो। म मेरो ऊ देख्नु भएको छैन भने चाहिँ यस्तो तल चाहिँ बेलुकाको सुकालु यस्तो यस्तो मतलब हिरा जस्तै हो। अब ठिकै गाइस। अनि अब चाहिँ कति घन्टा बस्छ, 11 बजिसक्यो। अब चाहिँ हामी निक्लेको। म जिजीको घर त उहाँ चाहिँ आउँदो हुनुहुन्छ काव्या है।
हाई, हामी चाहिँ जान लागेको कता?
अनि हस्पिटल।
हस्पिटल जान लागेको। अनि केमा पो?
होइन,
हेलो।
यो कति राम्रो यो फुल।
दिदीमा आउनु सक्छ।
ए आउनु सक्छ हल्ला त्यो पनि
अनि तिमी अनि म अनि मम्मी ल।
ओके
तिमी चढ, अब एकछिन है चढ तिमी पहिला, अनि म चढ्छु।
गाइसहरू चढ्नु।
भयो भयो यसो नै।
म सिधा हुन्छु गाइस।
ल ल ल ल ल ल कराउनु।
तर हात के छ विदेश।
पोज दामी छ है। इपिलेन म त इङ्का न ह्याप्पील्यान्ड नि मिटाटाङका इपिलेन रहेछ मलाई न। खाना मुपा yang हो।
ढोला कोङदा।
अब कोङदा नाङ्गा वाङ न उनको मगा खाला बाहात मामला। यो पुलदेखि त नराम्रो हुन्छ नानी, यतादेखि जाउँ। बिस्तारै न बिस्तारै। हामी कहाँ आयौँ?
हामी ह्याप्पी ल्यान्ड
इपिलेन।
सिसाको रहेछ।
फुट्छ फुट्छ।
हाई गाइस, यहाँ यस्तो छ ह्याप्पी ल्यान्ड, यस्तो के राम्रो र स्पाइडरम्यान चरायो अरे। यता के देखायो, बेड देखायो। यता चाहिँ ग्राउन्डमा छिर्नु कत्रो ठुलो ठुलो चरा, कुन चाहिँ चरा, कुन चरा हो पानी खाँदैछ नि? मलाई कस्तो डर लाग्छ, तल पानी छ।
आऊ नानीहरू
छोरी
साह्रै दामी आउँदो रहेछ। अब
खाला पावाङ मामला
अनि म
पहिला खिचे अरे अलिकति इति वा कास्टिङ मोमा अनि इङ्का त कविता बाना
साकालाका बम छिटो। ओइ साकालाका बम छिटो।
ल एकछिन अस्ति खिचे माथि हो।
अनि ल ल ल ओढाइन् न
छोरी यतातिर आउन।
एकचोटि आउनु त नानी। ल भिडियो हुँदैछ यहाँ।
ल फेरि, ल ओइ ओइ फेरि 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 भरि नआँटेलु जाऊ त। ओइ फेरि है फेरि। बबिता बबिता पछाडि। हेलो गाइस, आज हाई गाइस, आज चाहिँ हाम्रो इलास नामदुङमाको भ्लगमा आइरहेको छौँ। यहाँनिर हामी तरहराको इप्रील्यान्डमा हामी स्विमिङ खेल्न आइरहेको छौँ। कसैलाई स्विमिङ खेल्न आउँछ भने कसैलाई आइरहेको छैन, सिक्ने क्रममै छौँ। यहाँनिर हाम्रो आमा हुनुहुन्छ, आमाले चाहिँ बरु हामीलाई जितिराख्नु भइरहेको छ कि। यहाँनिर बबिता, इलास हामी सबैजना छौँ। म चाहिँ गलेर बसिरहेको है। अलिक आज चाहिँ मौसम पनि घाम लागिरहेको छैन, अलिक शीतल शीतल भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ अलिकति जाडो भएर यहाँनिर रेस्टमा छु, भिडियो गर्ने क्रममा छु। सबैजनाले अहिले हाम्रो भ्लगमा भेट्नु होला है त। Bye bye. यसमा इन्जोय गरिराख्नु भएको छ। यो डान्स चाहिँ मोदीको सरकारको डान्स जस्तो लागिरहेछ मलाई चाहिँ। हाम्रो अनि छोरीले पनि इन्जोय गरिराख्नु भएको छ।
यता हेर्नु, हुँदैछ भिडियो। अलि अगाडि, अलि अगाडि आउनु, अलि अगाडि। भिडियो।
ए
म चाहिँ बबिता हो भन्ने,
म चाहिँ बबिता राई हो। म धेरै बोल्दिनँ ल।
क्लास 1 मा पढ्छु।
क्लास युकेजी। मान्छ मलाई धेरै मजा खिचे खिचे मुछि न ओछि पाउछि तिमी बल्ल बल्ल यहाँ यहाँ पर्छ न नानी, यहाँ त राम्रो पो हुन्छ।
ल के त नानी लड्छ,
यहाँ नि यहाँ यसरी यसरी यसरी
यसो नै म पछि
त लिम्फाइ रहेछ।
लड्छ है, लड्छ।
एकजना उठ, कसको वेट ज्यादा हुन्छ उसकै वेट ज्यादा हुन्छ। लु ढिक्लिङको तिमी उठ न अब। ऊ न्यारीका खुट्टाले यसरी टेक्ने हो क्या, ऊ च्यापेले टेकेको जस्तो।
म उब्रिने ठाउँमा जान्छु। भयो, तिमी पनि आऊ ल जान।
त्यो उब्रिने ठाउँमा उसको ऊ छेक्ने छैन नानी, त्यो फलामले कुर्छ। बरु हेलिकप्टर
म सिलिपिटी खेल्नु, सिलिपिटी जानु।
सिलिपिटी खेलाले ओ डाँगा ओ चाहिँ मेना हो, मेसिना मात्रै चलेली होइन नि है होला।
अनि ओचिना छिरुम डम चुम चुम ल आउनु नानी, डाइनासोर अरे नानी।
चाहिँ
ले ओछि के
डाइनोसर हेर्नु जाने कि नजाने?
आउनुहोस्।
आऊ ल छिटो आऊ। ल बिटा भाउजू ल है, लिचिङ पाएन ल ल है।
ला
हाई गाइसहरू, हामी त डाइनोसर भएकोमा जाँदैछौँ है।
गाइजहरू कहाँ हिँडेको?
हामी डाइनोसर हेर्नु बनाउँदै।
डाइनोसर आज नामदुङ इलास राईको भ्लगमा हामी सबैजना स्विमिङ खेलेको
अक्षता राईको
भ्लगहरू त्यहाँनिर भिडियोहरू देख्न सक्नुहुनेछ। आदरणीय गाइजहरू,
भ्लग हेर्न चाहनुहुन्छ भने
भ्लग हेर्न चाहनुहुन्छ भने
सब्सक्राइब गरेर आउनु होला। वा वा वा
ल खुप्चुङ रेकेसुङ रहेछ।
भिजिट भिसामा बाबाले हेर्नुभयो।
अब यहाँ डाइनोसरहरू हुन्छ। के पनि हुँदैन, कस्तो मजा हुन्छ है।
फुपा काटिएछ।
डाइनोसरहरू हुन्छ होला नि त।
यहाँ हामी टुरमै छौँ कि ब्याट्रीहरू पनि लो लो छ यहाँनिर।
म्यारिका खोइ ए मजाले म है भाउजू।
केही पनि हुँदैन हौ। मजा
गाइजहरू यहाँ हेर्नु होला, हामी चाहिँ कहाँनिर आएको छौँ है।
म हेर्दिनँ होला।
यहाँ कस्तो छ के छ,
डाइनोसर। आज त एकदमै रमाइलो दामी लागेको छ।
एकदमै रमाइलो भइरहेछ
मम्मी
माथि
हामी यहाँनिर है। गाइजहरू हामी बाहिर निस्क्यौँ है। गाइजहरू हेलो गरिदिनु होला।
हेलो
रिमोट पत्ता चल्छ होला।
डाइनोसर कराउनु
मै चल्दैछ नि त ऊ त।
चल्छ त।
गाइजहरूको है आजनिर पिल्यान्डमा एकदमै इन्जोय भइरहेको छ।
फिलहाल हामी पनि रमाइलो लागिरहेछ फिलहाल।
फिलहाल रमाइलो भइरहेछ हामीलाई पनि
फिलहाल उसको खुट्टा
एकदमै। गाइजहरू यो यस्तो सुनसान ठाउँ छ कि
केही पनि गर्दैन।
ऊ हेर्नुहोस् न,
यहाँनिर हाम्रो अक्षता मिहारिकाले चाहिँ एकदमै धेरै इन्जोय गरिरहेछ।
ऊ अर्को डाइनोसर कि के हो?
डाइनोसरको पुच्छर
डाइनोसरको पुच्छर आज राति हावा आएर यो लडेको रहेछ।
लड्नु भएको रहेछ।
यहाँ हेर्नु न, लड्नु भएको रहेछ, जरैदेखि ढल्नु भएको रहेछ।
ए के पो के ए होइन
ऊ त्यहाँ पनि रहेछ, पर पनि।
के पो
पर चाहिँ डाइनोसर होइन होला,
डाइनोसर नै त्यो
अर्कै वाला डाइनोसर।
मुना बुढी भएकै हो, भएकै हो नि मान्छे
त्यही हो, साँच्ची लडेकै रहेछ।
लडेको नि होइन। को हावा हावा हुरीले नि
नाक्सी यो टक्क उयो रहेछ कि
नाक्सी एउटा म खिचीको बोटहरू सबै ढलेको छ।
यो रहेछ नि सबै ढलेको छ। त कति राम्रो खालको रहेछ।
पर पनि छ डाइनोसर।
के पनि हुँदैन तिम्रो यत्रो यत्रो बडी बिल्डरहरू छँदैछ। यहाँ एउटा बडी बिल्डर, त्यहाँ एउटा बडी बिल्डर।
आँप हेर न, आँप फलेको छ।
अब
कति धेरै फलेको छ।
ओइ चल्नु पनि त।
चल्छ नि, नहल्ला नहल्ला न नहल्ला।
चल्छ ल
मान्छेहरू यहाँ पानीमा हिँड्नु थालेपछि चल्नु थाल्छ क्या।
आँप ढाडमा ऊ
छोरा लिएर आउँछ यसको चाहिँ।
मम्मी हेर्नुहोस् न, उसको ढाडमा एउटा बच्चा।
ऊ माथि उसको बच्चा पनि छ। सेम टु सेम कायम होला काठमा छ। केही पनि।
दादा झन् कस्तो खालको लो बोर्डमा चढेछ।
गहिरो होला नि भाउजू यो त। गहिरो होला नि।
साम्बाची मसिनो खाला कि
मैको डेरा तिमीमा सारे बरिलै, म त तिम्रै मायामा
टालाको नै
तिमीवटा
परेर।
बुढा आनो यहाँ जस्तै
मुखो आमको बिग्र डुमैसो।
पाकमा पर्ने नि।
यो चिल होइन,
डाइनोसर
पर छ त, ऊ पर छ।
चिलहरू पनि रहेछ।
कस्तो लागिरहेको छ आज?
दामी लागेको छ।
एकदमै रमाइलो भइरहेछ हामी यहाँनिर है। गाइजहरू हामी बाहिर निस्क्यौँ है। गाइजहरू हेलो गरिदिनु होला।
रिमोट बत्ता चल्छ होला।
गाइजहरू यहाँ हेर्नु होला, हामी चाहिँ कहाँनिर आएको छौँ है। यहाँ कस्तो छ के छ
अलिक ज्यान छोडेको मैले फेरि।
यहाँनिर। गाइजहरू कहाँ हिँडेको? डाइनोसर। आज नामदोङ इलास राईको भ्लगमा हामी सबैजना स्विमिङ खेलेको भ्लगहरू त्यहाँनिर भिडियोहरू देख्न सक्नुहुनेछ आदरणीय गाइजहरू। गाइजहरू आज कता आएको हामी? गाइजहरू त इपिल्यान्डमा। हेलो गाइज, आज हामी कता आइरहेको छौँ?
देवा साथीहरू नमस्ते।
हामी कहाँ आएको आज?
हामी इपिल्यान्ड।
इपिल्यान्ड के गर्ने अब? हाम्रो घुङ्गे यहाँनिर रेडी भइसक्यो।
यो काव्य हामी
थुक्पा
हामी खाजा नास्ता
खाँदैछौँ।
खाँदैछौँ।
ल है ल,
यहाँ बबिता
घुङ्गी पनि खाइँदैछ है ल है,
यहाँ हाम्रो भेना हुनुहुन्छ, जेठा भेना
साह्रै मिठो रहेछ है।
साह्रै मिठो रहेछ। भेनाले यति खाइसक्नुभयो, यहाँ हाम्रो जेठी भाउजूले यति खाइसक्नुभयो।
हामीले
मेरो छोरी र भदैनीले चाहिँ खै खाएकै छैन, झिङ्गे माछा मात्रै खाएको छ। हामी बबितासँग यति खायौँ।
खाएर न म यहाँ खाएर।
ल
गाइस
काव्य
झिङ्गे माछा घुङ्गे खाँदैछौँ।
ब्लग बनाएको हो? भएन त तिम्रो त खै।
Hi
high देवा भन्नु,
Hi
Hello hello,
hi guys.
देवा भन्नु न।
hi hi Kavya.
Hi
माइजू यता देवा High.
Hi.
यो घुङ्गी हो, यसरी निकालेर यसरी मुखमा हाल्नुपर्छ, यसरी मुखमा हाल्नुपर्छ।
नमरानी
मनीले माइली नि मन्जु म पनि टाक्क छुङ मात्रै भए
होइन मलाई साह्रै मन पऱ्यो।
म पनि
फेरि एउटा मगाउँ न उता मगाउँ न एउटा
अब नेक्स्ट टाइम फेरि खाइन्छ
चिकन
चाचु आउनु यहाँ
मगाउँ। यहाँको चाहिँ
के? अँ भयो भयो, अबदेखि आउला। ए नानी सानो छैन?
आज यसो खाइसक्यौँ।
अँ छैन,
भने म आइटम त कम्ती
मेरो कुनै दिन आओस्।
एकदम मिठो छ। गौतम बुद्धको टाउको क्या र मलाई हेर्नुहोस् न। तिमी के खाँदैछौ? म चाहिँ यहाँ घुमेर खाएको हो, मिठो बुद्ध एकदम मिठो मलाई थाहा थियो अनि त्यो खाएको। तिमी यो खाएर देखाउँदा एकचोटि यो झिङ्गे माछा। ल झिङ्गे माछालाई चाहिँ झिङ्गे माछा is a best भन्न त यस्तो गर्ने झिङ्गे माछा यस्तो कप पाखेर दिने।
जाडो महिनामा आउनुपर्छ क्या, आलु ठ्याक्कै सुप खाने मौसममा।
यो मना यो मना गौतम ब्रन्च नेपालमा छ।
यहाँ तिम्रो
बनाउँदै गर्ने
बनाउनु भएन त। हामी चाहिँ स्विमिङ गरेर आएको गाई।
अझ
खाउ खाउ भनेर म नखानेलाई एकासमा खानु ल। यता गाइजहरू लुकेको होइन।
दियो
अलिकति गाइस यतातिर हेर्नुहोस् त खाँदैछ।
होटल त्यहाँनिर हो,
नर्सरी म बाहिर बारेर
हामी चाहिँ किन कपाल छोडेको भने अघि बाँचेर आएको छौँ।
चौधरी के न्यु
हामी त पौडी खेलेको, पौडी खेलेको नि त हामी त।
बासधारा
मेरो यो ब्यागमा के छ भनौँ, मेरो ब्याग मोबाइल छ।
चौधरी होटल, न्यु बासधारा चौधरी होटल रहेछ।
न्यु बाँसधारा
बासधारा
ए बाँसधारा, न्यु बाँसधारा चौतारी।
होटल।
ऊ मेरोमा चाहिँ जेमा हो, यो चाहिँ मेरो दिदी हो। अनि उल्टा हाई हाई सबैजना आएन नि,
ए
भएन
म भेज पकौडा खाँदिनँ।
आमा
तपाईँले नि एउटा टेस्ट गर्नु न।
होइन होइन लिँदैन।
एकदमै मिठो लागेर बाख्राको मासु छ।
कहाँबाट एउटा
भेज पकौडा म खाँदिनँ, क्या बिहान खाने?
आधी टाक्टो खाएको यो खाने फेरि
आम्बो कान्छी
अझ हाम्रो पनि अर्डर आउँदैछ, यतिखेरसम्म बाहिर हामी चाहिँ
यसरी यसरी
हामी चाहिँ भित्र
एक हप्तामा के लेखेको
म त उनका
हामी चाहिँ जान्छौँ।
गेट आउट।
आज
अब
गाइस, हामी चाहिँ यसरी भोलि पर्सि थोरै छ यो प्लान्ट, हाम्रो कन्ट्री।
हामी फर्केको
गाइस, हामी चाहिँ पढेको गइहाल्यो, गोइङ टु the Dharan. अनि हामी चाहिँ यतातिर पनि घुमिसक्यो, डाइनासरहरू देखायौँ नै होला। सबै भुलाइसकेँ। नुहाएर फ्रेस भएको नि है, नुहाएर फ्रेस भएको नि फेरि म त
छोरी हाई, स्विमिङ गरेर भन न,
स्विमिङ नुहाएँ, स्विमिङ 3 बजी आएको।
यस्तो दामी छ।
मेरो त निस्किँदैन होला है मान्छे।
अब बाई बाई, बाई बाई, हामी जानु आँटेको। कलर पाक्छ नि। हाम्रो भाउजू, जेठी भाउजू।
नर्सरीको फुलहरू कति धेरै फुल छ, बटेर पनि छ, मासतिर पनि मान्छे बस्ने
तपाईँहरूकोमा पानी पऱ्यो कि छैन भनिदिनुहोस् होला।
फुल
हाम्रो धरानमा चाहिँ एकदमै पानी पऱ्यो।
पानी पर्यो होइन, हावा चल्यो, पानी पर्यो, जे पनि भयो। नर्सरी छ गाइस, पानी पर्दैछ, के गर्नु, यस्तो कत्रो ठुलो घरको तल साइडमा छौँ हामी।
पानी परिरहेछ।
पानी परिरहेको छ, के गर्नु, मजा हुँदै।
बबिता सिस्टर काठमाथि बस्नु पो मजा हुँदैछ। ऐ नानी ल बस बस। ले न ल। मन्जु भाटभटेनी आएर म चाहिँ यो एउटा छोरीले चाहिँ चक्लेट। काव्य मात्रै ज्ञानी छ है। ममा कस्तो छ साउनी?
नमस्ते, मोमो एकदम मिठो छ।
मेरो नाम मन्जु राई हो।
विनिताको फेभरेट मोमो।
चाउमिन र चिकन ललिपप।
गाइस, साथीहरू नमस्कार। कस्तो लाग्यो हाम्रो भ्लग होइन? अनि ह्याप्पी ल्यान्ड गएको, स्विमिङ खेल्नु लाग्यो, के के खायौँ भनेर कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि इन गर्न चाहिँ म चाहिँ बिर्सेछु हिजो राति, अनि चाहिँ बिहान गर्दैछु। अनि त्यस्तो बाई बाई साथीहरू, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, कमेन्ट पनि गर्नु होला। Bye, see you tata next time.